एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। अहिलेको जमानामा यो सन्स्क्रीन भनेपछि मैले डेली लाइफ क्रिम नै भन्छु, किनभने अब हामी चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ अनि त्यसको कारण है घामबाटदेखि जलिन्छ, हल्का छालाहरू डढाउँछ। त्यस कारणले पनि तपाईले युज गर्नुपर्ने क्रिमहरू चाहिँ सन्स्क्रीन क्रिम हो। तपाईले जसको युज गरे पनि सन्स्क्रीन क्रिमहरू जसले तपाईको छालाहरू डढ्नदेखिबाट जोगाउँछ, तपाईलाई घामबाट जोगाउँछ है, युभीए युभीबी रेजहरूबाट प्रोटेक्सन दिन्छ भने त्यस्तो क्रिमहरू चाहिँ सन्स्क्रीन क्रिमहरू हो जसले तपाईको छालाहरू डढ्नदेखिबाट जोगाउँछ। त्यस्तै नै आज मैले एउटा भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो हो सनस्क्रिनको भिडियो, जसमा तपाईसँग आज हामी कुरा गर्नेछौँ एसपीएफ जोयको पपया सन्स्क्रीन एसपीएफ 40। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एसपीएफ 40 अनि यो चाहिँ जोयको पपया एसपीएफ 50 है। यो दुईवटा आइटमको मैले कम्पेरिजन भिडियो लिएर आइसकेको छु। यसभन्दा अगाडि मैले एसपीएफ 25 को पपया हैन, जोयको पपया सनस्क्रिनको एसपीएफ 25 वाला भिडियो हालेको थिएँ। त्यसमा चाहिँ धेरैले कमेन्ट गर्नु भएको थियो एसपीएफ 40 50 को भिडियो लिएर आउनु भनेर। अहिले मैले चाहिँ यो आइटमहरू तपाई सामु लिएर आइसकेको छु। अनि यसमा के के भिन्नता छ है, आजको भिडियो कम्पेरिजन भिडियो हुनेछ। यिन दुईटामा कुन बेस्ट हुन्छ, कस्तो हुन्छ, यो सम्पूर्ण कुराहरू आज यस भिडियोमा तपाईलाई देखाउने नै छु। पहिला सुरु आज हामी कुरा गर्नेछौँ टेक्स्चरको बारेमा अनि यसको विशेषताको बारेमा र यसलाई आज हामी कति नम्बर दिन्छौँ, सम्पूर्ण कुराहरू आज कुरा गर्नेछौँ। अनि तपाई यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा कुन अब नयाँ कुन आइटमको भए भिडियो लिएर आउँ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि मैले त्यसको प्राइसदेखि लिएर सबै मेन्सन गरिदिने नै छु। अब चाहिँ हामी यसको टेक्स्चर हेर्नतर्फ लागौँ। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ म कुरा गरिरहेको छु जोयको पपया सन्स्क्रीन एसपीएफ 40 र जोयको पपया सन्स्क्रीन एसपीएफ 50 है। अब यसको बारेमा विशेषताहरूको बारेमा कुरा गर्ने नै छौँ। अब यसको चाहिँ पहिला सुरु टेक्स्चर हेरौँ, भित्रदेखि कस्तो हुन्छ यसको टेक्स्चर यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ पहिला सुरु एसपीएफ 40 को खोल्ने छु। यहाँ हेर्न सक्नुहुन्छ मैले यो खोलिसकेको छु। यो हल्का मैले तपाईँको मेरो हातमा लगाएर चेक पनि गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ थोरै मैले निकालिसकेको छु। यो एसपीएफ 40 को है, यो चाहिँ देख्न सक्नुहुन्छ। म दुइटैको एकैचोटि यहाँ कम्पेरिजन गर्ने नै छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एसपीएफ 50 को यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईलाई यहाँ नाम पनि देखाइदिइसकेको छु। यो चाहिँ एसपीएफ 50 को है, यो एसपीएफ 40, यो चाहिँ एसपीएफ 50। दुईवटामा कस्तो डिफरेन्स पाउनुहुन्छ तपाईले पनि यो भिडियो हेरेर पनि थाहा पाउन हल्का है मूल्याङ्कन गर्न सक्नुहुन्छ। मैले चाहिँ एसपीएफ 40 को चाहिँ अलि है ठिक फर्ममा माने, एसपीएफ 50 को चाहिँ हल्का वाटर बेसमा है, वाटर बेसमा मानेको छु। त्यो चाहिँ अलि छिटै नै एब्जर्ब भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ यो एसपीएफ 50 चाहिँ अलि है थोरै थोरै बाक्लो नै हल्का के पातलोमा, अनि एसपीएफ 40 चाहिँ हल्का बाक्लो है, यहाँ देख्न सक्नुहुन्छ। तर दुइटैको फ्रेग्रेन्स चाहिँ एउटै सेमै नै आएको छ, किनभने दुइटै पपया फ्लेभरको हो, यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई युज गर्ने तरिका चाहिँ तपाईले यदि काहीँ बाहिर निस्किँदै हुनुहुन्छ भने चाहिँ है तपाईले युज गर्न सक्नुहुन्छ। अब तपाई बाहिर ननिस्के पनि यो सन्स्क्रीन क्रिमहरू त तपाईले बाहिर ननिस्किने नहुने भएर तपाईले युज गर्दा पनि हुन्छ। यदि तपाई निस्किँदै हुनुहुन्छ भने चाहिँ 15 मिनट अगाडि युज गर्नुहोला। त्यसले चाहिँ तपाईको छालाहरूलाई राम्रोसँग है केयर गर्छ, प्रोटेक्ट गर्छ घामदेखिबाट। मैले चाहिँ एसपीएफ यो टेक्स्चरमा चाहिँ एसपीएफ 40 को भन्दा चाहिँ एसपीएफ 50 को राम्रो माने है। त्यो हल्का पातलो फर्ममा भएर छिटो एब्जर्ब पनि गरिसक्यो। यसलाई चाहिँ हल्का अलि बढी मिच्न पर्यो एसपीएफ 40 लाई चाहिँ। अब चाहिँ हामी यसको विशेषताको बारेमा कुरा गरौँ। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामी कुरा गरिरहेका छौँ एसपीएफ 50 र एसपीएफ 40 जोय पपया सनस्क्रिनको बारेमा। अब यसको विशेषताको कुरा गर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ एसपीएफ 50 को चाहिँ तपाईलाई 95-96% जति जोगाउँछ भने चाहिँ एसपीएफ 40 ले चाहिँ तपाईको स्किनलाई 94 देखि 95% जोगाउँछ, 1-2% तलमाथि हुन्छ। अनि त्यसपछि एसपीएफ 50 कोले चाहिँ तपाईको छालामा PA triple plus है युभीए प्रोटेक्सन दिन्छ भने चाहिँ एसपीएफ 40 ले पनि तपाईलाई PA triple plus यसले पनि हाई युभीए प्रोटेक्सन दिन्छ। अनि एसपीएफ 50 मा भिटामिन बी सी ई हुन्छ भने SPF 40 मा पनि भिटामिन बी सी ई हुन्छ, जसले तपाईको छालालाई हेल्दी बनाउने र तपाईको छालाहरूलाई रेडनेस, इरिटेसन र ड्राइनेस हुनबाट जोगाउँछ। अनि त्यसपछि भिटामिन बी सी ई ले तपाईको फेसमा आउने रिङ्कल्सहरूलाई आउनबाट रोक्दछ। SPF 40 र SPF 50 को कुरा गर्नु पर्दाखेरि स्पेशली भिटामिन बी सी ले चाहिँ तपाईको फेसमा एन्टिअक्सिडेन्ट प्रोटेक्सन दिन्छ, जसले तपाईको छालाहरू चौरिन अथवा प्रिमेचर एजिङदेखि जोगाउँछ। अब यसको प्राइसको कुरा गर्नु पर्दाखेरि SPF 50 को लागि चाहिँ 600 रुपैयाँ पर्दछ अनि SPF 40 को चाहिँ 528। यसको डिफरेन्सहरू छुट्याउँदाखेरि तपाईले है कुन बेस्ट लाग्यो त्यो अनुसार छुट्याउनु होला, अथवा तपाईलाई कुन सुट गर्छ त्यो अनुसार पनि छुट्याउनु होला। स्पेशली यसले तीनवटा काम मेन्सन नै गरेको छ यसमा चाहिँ है, जस्तै ट्यान प्रोटेक्सन, जसले तपाईको छालाहरू डढ्नदेखिबाट जोगाउने, वाटर रेसिस्टेन्ट तपाईको छालाहरू के पानी प्रतिरोधात्मक है, अनि त्यसपछि ब्राइटनिङ ग्लो, जसले तपाईको छालाहरू चम्काउनेदेखि लिएर तपाईको छालाहरूलाई हेल्दी बनाउने काम गर्छ। यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ SPF 40 अथवा SPF 50 जोएको सनस्क्रिन है कुन मन पार्नुभयो त्यही अनुसार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अथवा कुन युज गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चाहिँ हामी कुरा गर्नेछौँ यसको रेटिङको बारेमा। आज हामी यिनी दुईवटालाई कति नम्बर दिन्छौँ त्यही अनुसार कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अब चाहिँ हामी त्यस रेटिङतर्फ कुरा गरौँ। ओके एभ्रीवन, अब चाहिँ हामी कुरा गर्नेछौँ यसलाई रेटिङ दिनेको है। आज हामी यसलाई कति नम्बर दिन्छौँ त? आज हामी कम्पेयरमा कुरा गर्नु पर्दाखेरि दुईटैलाई एउटै नम्बर नै दिन्छौँ एकैचोटि यहाँ कम्पेयर गर्दाखेरि। अनि यहाँ देख्न सक्नुहुन्छ आज मैले कम्पेरिजन भिडियो लिएर आएको थिएँ जोएको पपया सनस्क्रिन SPF 40 र जोएको पपया सनस्क्रिन SPF 50। यिनी दुईवटालाई आज मैले एकमुष्ट है कम्पेयर गर्दाखेरि कति नम्बर दिन्छु त? यिनी दुईवटालाई आज मैले एकमुष्ट कम्पेयर गर्दाखेरि 10मा 9 दिन्छु, किनभने यिनी दुईवटैको आइटम राम्रो नै, काम पनि राम्रो गर्छ र यो दुईवटै आइटम राम्रो पनि छ। तर हामीसँग चाहिँ SPF 25 को अलि बढी माग भएर हामीसँग SPF 25 को अलि बढी बिक्छ, त्यसकारण पनि हो। अनि जसले पनि युज गर्नु भएको छ त्यसले सबैभन्दा राम्रो नै छ, यही नै युज गर्छु भन्नु भएको छ। त्यसकारण चाहिँ तपाईहरुले पनि अब कुन युज गर्ने सोच्नु भएको छ भने यो पनि एक फेर ट्राई गर्नु होला। यदि तपाईको स्किनलाई सुट गर्दैन भने चाहिँ त्यसलाई लगाउन छोड्नु होला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। कुनै पनि कस्मेटिक रिलेटेड टपिक छ भने चाहिँ है, कुनै पनि आइटमहरू नयाँ आएको छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यो कस्तो होला भन्ने जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म चाहिँ त्यो आइटम ल्याएर तपाई सामु भिडियो बनाउने प्रयास गर्ने नै छु। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.